संस्थाहरूको व्यवस्थापन, गठन तथा परिचालनको एउटा कार्यक्षेत्र पर्छ। त्यो भित्र व्यवस्थापन भित्र विकास पनि हो, नियमन पनि हो, परिचालन पनि हो। तालिम वडा नम्बर 1 ले जुन आयोजना गर्यो र मलाई रूपमा निमन्त्रणा गर्यो, खुसी पनि लागेको छ। र यहाँहरूको सिक्ने समय धेरै महत्त्वपूर्ण हुन्छ। मैले प्रशिक्षकज्यूहरूलाई पनि भन्छु र हामीले जति सैद्धान्तिक ज्ञानहरूका बारेमा व्याख्या गर्छौँ, यो परिपक्व उमेरको मान्छेहरूलाई त्यो भन्दा अभ्यास नै बढी सिक्न पनि टन्न गर्न सक्छन्, तर हाम्रो उमेरलाई त्यो पच्दैन। काम गरेर वा प्रयोग गरिसकेसम्म प्रशिक्षण अलि प्रयोगात्मक बनाउनु होला। र यो उद्घोषण भन्ने कुरा हामीले हेर्दा सामान्य जस्तो लाग्छ। एउटा कार्यक्रम भइरहन्छ, ल चिफ गेस्ट को हो, आजको सभापतित्व कसले गर्छ भन्ने धेरै चर्चा चल्छ, तर उद्घोषण भनिसकेपछि हामी त्यति बढी त्यसलाई चाहिँ चिन्ता गरिरहेका हुँदैनौँ। जब मान्छेको मुखबाट बोली चिप्लन्छ, त्यसका विभिन्न अर्थ र विभिन्न सरोकारहरू त्यसले सिर्जना गर्छ। विषय हो या चाहिँ।
कुराहरू आफ्नो टोलमा, समाजमा र जीवन उपयोगीको लागि सदुपयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँ उपस्थित महानुभावहरू सबै व्यक्तित्वहरू सबै सक्षम हुनुहुन्छ, तथापि सिकिसकेका व्यक्तिहरू पनि आउनुभएका छ, उहाँहरूले बिर्सिनु भएको होला। फेरि पहिला सिकेकाहरूलाई पुनर्ताजीकरण हुन सक्छ। मैले यस्तो जानेको छु भन्नुभन्दा नि अरूलाई पनि सिक्ने मौका र सहयोग गर्ने वातावरण बनाइदिनु होला। म उपस्थित सहभागी मित्रहरूलाई यो जानकारी पनि गराउन चाहन्छु। धेरै कुराहरू सिक्नेछ। यो कला तपाईँहरूसँग छ। 2 3 1 2 3 ABCD Nepali नै हो, लेख्ने नेपाली नै हो, पढाउने नेपाली। यही चिजहरूलाई क्रमशः क्रमबद्ध रूपमा सिक्ने, विशेष गरी टोल विकासका समितिका साथीहरूलाई समस्या गर्दाखेरि अघि नै भनिसकिनु भएको, कुन जानेका छन्, तपाईँहरूले सिकेका पनि छन्। अब यो कार्यक्रमले अझ राम्रोसँग यो 14 टोल विकासका साथीहरूले माग अनुसार तपाईँहरूले हामीलाई टोल विकासलाई चाहिँ प्रशिक्षण कार्यक्रममा दिनु पर्यो भन्ने तपाईँहरूको माग अनुसार नै हामीले यो कार्यक्रम राखेको हो। यो टोल विकास संस्थालाई हामीले 2,50,000 रुपियाँ छुट्याएका छौँ। यसमा हामीले उद्घोषण तालिममा 1 लाख रुपियाँ र अरू बाँकी 1.5 लाख चाहिँ अरू सामग्री खरिदको लागि हामीले छुट्याएका छौँ। जिल्लामा धेरै नगरपालिकामा धेरै आज।